हेलो एभ्रिवान, नमस्ते। म तपाईहरुलाई मेरो अर्को सामग्रीमा स्वागत गर्न चाहे। आज म मेरो घरबेटी आमाको किचनमा छु र आज यो किचनमा मटन स्पेशल पाक्दैछ, जुन म स्वयं आफैले बनाउँदैछु। आउनुस्, हाम्रो आमाको किचन कस्तो छ र आजको यो डेलिसियस रेसिपी म कसरी बनाउँछु भन्ने कुरा देखाउनेछु। यो मेरो घरबेटी आमाको किचन हो। आज आमाकोमा केही गेस्टहरू हुनुहुन्छ र उहाँहरू सम्पूर्णलाई म आजको स्पेसल मटन बनाएर खुवाउँदैछु। र आजको यो मटन स्पेसलको लागि चाहिँ यतातिर भित्रपट्टि बुवाले हाम्रो मटन चाहिँ यहाँ काट्दै हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो घरबेटी बुवाले सानसानो पिसमा चाहिँ मटनलाई टुक्राउँदै हुनुहुन्छ। आजको यो मटनलाई थप स्पेसल बनाउनको लागि आवश्यक पर्ने सम्पूर्ण इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले यसरी तयार गर्दैछु। अब चाहिँ मटनमा एड गर्नुपर्ने मरमसलाहरूमा प्याज, अदुवा, लसुन अनि केही पिसेको मसला र टमाटर रेडी भइसकेको छ। यति भइसकेपछि अबको यो मटन चाहिँ आज स्पेसल हुनेवाला छ। साथीहरू, हिमाली भेगमा पाउने मटन चाहिँ अलिकति पाक्न गाह्रो मान्छ है। त्यही भएर मेरो रेसिपीमा चाहिँ म के गर्छु भन्दा सुरुमा मटनलाई चाहिँ 2-3 सिटी लगाएर चाहिँ हल्का पकाउने र अघि तयार गरेको अदुवा, प्याज, लसुन, टमाटरलाई चाहिँ रातो हुने गरी भुट्ने र हल्का पाकेको मटनलाई चाहिँ कुकरबाट निकालेर फेरि कराईमा चाहिँ केही समय भुटेर हामी यसको फाइनल रेसिपी चाहिँ तयार गर्छौँ। अब यसरी कुकरमा 2-3 सिटी लगाएर पकाएको मटन चाहिँ लगभग अलिकति पाकिसकेको हुन्छ। अनि यसलाई चाहिँ अघि हामीले मजाले भुटेको मरमसलामा चाहिँ यसरी खनाउने र अब चाहिँ कराईमा यसलाई मजाले पकाउने गर्नुपर्छ। जति सक्दो सिलौटो अनि हाम्रो लोहोरोमा चाहिँ पिसेको मसला एकदमै स्वादिष्ट हुन्छ। तर यदि यो एभाइलेबल छैन भने हामी मिक्सरमा पिसेको मसलाले पनि काम चलाउन सक्छौँ र आवश्यकता अनुसार आफ्नो टेस्ट र फ्लेभरको लागि अन्य मरमसलाहरू बेसार, नुन र मिट मसलाहरू एड गरिसकेपछि मजाले चलाइदिनुपर्छ। यसरी मरमसलाहरू एड गरिसकेपछि हामीले मासुलाई चाहिँ लो फ्लेममा पाक्नको लागि छोडिदिने र यसलाई हामी जति सक्दो ढाकिदिने हो भने अझै राम्रोसँग छिटो चाहिँ तयार हुन्छ। अब यतिको मेहनत गरेर बनाउने हो भने मासु यसै पनि खाउँ खाउँ जस्तो बनिहाल्छ। हेर्नुहोस् त, अब यति धेरै मेहनत र मरमसला जब एक ठाउँमा मिल्छ तब मासुको स्वाद नै एकदमै फरक र यसको लुक्स पनि एकदमै खाउँ खाउँ जस्तो डेलिसियस लुक्स चाहिँ हामी देख्न सक्छौँ। आमा, सरोज सरले बनाएको मटन आज कस्तो छ?
हजुर, मिठो, धेरै धेरै मिठो, धेरै मिठो छ।
धेरै मिठो छ? ओहो, अनि बुवालाई कस्तो लाग्यो? मिठो लाग्यो?
ओके।
तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त भने